अब घरमै मर्ने कि अब के गर्ने? हामीहरू मर्ने, ड्राइभर मर्ने भन्नु छ, ड्राइभर मर्ने
अनि फेरि तपाईँको डाइरेक्टरले त तपाईँलाई त पिपी दिएछु भन्छ नि त।
नै त पिपी दिएछ त मैले खाइदिएछु।
हजुर,
एम्बुलेन्स चाहिएको थियो, के गर्ने होला सर?
एम्बुलेन्स हाम्रो चाल्दै जाँदैन, मार्केट हो मात्रै। एकछिन फोन आयो है।
मैले सरलाई पक्रेर लानुपर्छ। कुरा बुझ्नुहुन्छ? एक के कुरा गरेँ, सिधै this is not a joke, I am serious.
आफू सेफ्टी हुने तब त तपाईँलाई बचाउँछु, मै मरेपछि तपाईँलाई कसरी बचाउँछु म सर?
उता बसेका कर्मचारीले यता हेर्दैन।
फिस्टेल हस्पिटल अगाडि सर पानी छ?
धारो सबै खोलेको, धारो पनि सब खुलेको अवस्थामा छ। यो चाहिँ यो देखाउन लागि राखेको हो कि
फिस्टेल हस्पिटलको दुईवटा एम्बुलेन्स बिग्रेको भन्ने।
अनि के सर, अब यस्तो म के भन्छु भने बिरामी लाँदा लाँदै बाटोमा चाहिँ ढ्याक ढ्याक गरेर चाहिँ त्यो जुन त्यो स्प्रिङको जुन त्यो के अरे मिस्त्रीले भन्नुभएको थियो कि मिस्त्री चाहिँ उहाँ के अरे चाउथेको हो।
कहाँको मिस्त्री, के नाम गरे? कुन अस्पतालको मिस्त्री?
होइन, त्यो के अरे अस्पतालको होइन, ग्यारेजको।
थुप्रै समस्याहरूका बिचमा पनि सम्भावना हामी खोजिरहेका छौँ। हो दर्शक महानुभाव, यति बेला लकडाउन हुँदै गर्दाखेरि थुप्रै बिरामी हुन सक्नुहुन्छ। बिरामी भए पछाडि एम्बुलेन्सलाई फोन गर्ने, एम्बुलेन्सलाई फोन गर्यो, एम्बुलेन्सले भन्छ कि बिरामी के ज्वरो आयो, ज्वरो आयो भन्ने बित्तिकै हामी त आउँदैनौँ। यो पनि हो सेवा। दर्शक महानुभाव, हामी पोखराको फुलबारीमा रहेको मणिपाल हस्पिटलमा छौँ र मणिपाल। हेलो
हजुर
सर, नमस्कार।
नमस्कार।
म यहाँ चाउथेबाट बोलेको सर।
हजुर,
एम्बुलेन्स चाहिएको थियो, के गर्ने होला सर?
एम्बुलेन्स हाम्रो चाउथे जाँदैन, मार्केट हो मात्रै। एकछिन फोन आयो है।
सर सुन्नु न।
हजुर,
एम्बुलेन्स चाहिएको थियो कि मलाई चाउथेमा बिरामी लिएर आउनुपर्ने थियो कि। हेलो हेलो
हजुर हजुर, एकछिन कुरा भइरहेको छ। ए ल ल। हेलो हजुर,
हजुर एम्बुलेन्स चाहिएको थियो सर।
एम्बुलेन्स त हाम्रो भेली भेली चल्छ सर।
मलाई चाहिँ चाउथेबाट बिरामी लिएर आउनुपर्ने थियो सर।
होइन सर, हाम्रो भेली भेली चल्छ सर।
भेली भेली चल्छ भनेको के हो?
मतलब यता यी नगरपालिका मात्रै चल्छ, चाउथेहरू त पठाइए छैन सर। यतै त भेली भेली हाम्रो दुईवटा एम्बुलेन्स छ, यतै भ्याउँदैन सर।
ज्वरो आएको बिरामी थियो सर, के गर्ने त अब?
ज्वरो आएको त हामीलाई सेफ्टी केही छैन।
ए अँ,
ज्वरो आएको त अहिले गाह्रो गाह्रो छ सर।
किन गाह्रो छ त अनि?
जनस्वास्थ्यमा फोन गर्नुपर्छ।
जनस्वास्थ्यमा फोन गर्नुपर्छ?
हजुर, ज्वरो एक यो कोभिड-19 को यो पेसेन्टहरूको त्यहीँबाट त्यहीँ भनिराखेको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरसको चाहिँ जनस्वास्थ्यले मात्रै हेर्ने हो?
हजुर हजुर, त्यस्तो बिरामीलाई हामीले त अब सेफ्टी छैन नि एम्बुलेन्सको।
हजुर,
त्यसै कसरी ल्याउने? ज्वरो खाँसी योहरू भएको त अब त्यसैको लक्षण बताइरहेको छ सर।
सर अब मरिने भयो त के गर्ने हजुर, घरमै बसौँ त म?
होइन, त्यो त जनस्वास्थ्यलाई यसो एकचोटि सोध्नु न सर।
उहाँको पर्मिसन बिना तपाईँले कुनै पनि फोन उठाउनलाई अलाउड छैन।
नै अलाउड त छ, हामीहरू फोन उठाउँछु, जान्छु, पेसेन्ट हेरेर।
तर जानको लागि अलाउड छैन।
अहिले पनि भर्खर ल्याएको पेसेन्ट हो।
सर चाउथे भनेको कहाँ हो पोखराको?
चाउथे त अब यो पलतिर कहाँ हो?
ऊ त्यहाँनिर पलतिर होइन? अघि सर अमरसिंह चोकदेखि पलतिर होइन?
अमरसिंह चोकभन्दा उता हो
अन्त चाउथे भने भ्यालीभित्र पऱ्यो कि परेन?
पऱ्यो।
अनि किन जान्न भन्नुभयो? तपाईँले नबोकेर कसले बोक्छ?
हाम्रो सर सुन्नु न सर पहिले सुन्नु, जनस्वास्थ्यले पनि हामीलाई के भनेछ, बिना सेफ्टीको सर, बिना सेफ्टीको, म पनि मिटिङमा गएको थियो, सर पनि हुन, हामीलाई त सेफ्टीको लेखा जुत्ता लिएर सबैमा एकदम सेफ्टी देखाउनु भएछ सरले, सेफ्टी सब देखाउनु भयो, टोपी, गाउन, त्यसको पछि त्यो सब मास्क।
मैले बोक्छु। ओके, जनस्वास्थ्यको सर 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 बाबुराम सर एकचोटि आउनु एकछिन, मैले सर एकचोटि यहाँ आइदिनु, तपाईँसँग जोड्ने प्लिज है। उहाँ चाहिँ स्वास्थ्यको हाकिम हुनुहुन्छ सर। उहाँले के भन्दै हुनुहुन्छ भन्दा जिल्ला जनस्वास्थ्यसँग तपाईँतिर झोच्दिएर उहाँ पन्छिँदै हुनुहुन्छ होइन?
हजुर,
के अरे तपाईँतिर चाहिँ झोच्दिएर उहाँ पन्छिन खोज्दै हुनुहुन्छ। इभन एम्बुलेन्सको चालक भन्नुहुन्छ अहिलेसम्म मास्क आफूले लाउनु भएको छैन।
नै मास्क अहिले भर्खर धोएर राखेको छु सर, मास्क छ, चस्मा छ, हामीहरू
ठिक छ,
धुने हो के गर्ने, धोइराखेको छु सर।
त्यो पनि सुन, तपाईँले के भन्नुभयो? जनस्वास्थ्य यहीँ हुनुहुन्छ हामीसँग, होइन?
हजुर।
हो कि होइन?
भन्नु न, भन्नु।
तपाईँले एम्बुलेन्स बिरामी लिन जान्न भनेर भन्नुभयो अहिले भर्खर मसँग।
होइन, बिरामी हामीहरू लिइराखेको छु, अहिले पनि लिएर आएको छु।
मैले
ज्वरो अनि खाँसी यो भएको हामीहरू ल्याएको छैन, सेफ्टी नभएर।
किन ल्याउनुहुन्न? किन? सबै कोरोनै भएको हुनसक्छ।
अब यो त भन्न सक्दैन, हामीहरू बिना सेफ्टी डक्टरसँग या डक्टर लिएर जानु पर्यो, या कसैलाई छैन भने त्यो भन्न मिल्दैन सर।
ठिक छ, मैले माने तपाईँले जान्न भनेर भन्दै गर्दा
सरले पनि भन्नुभयो कि यस्तो यस्तो लक्षण हो, जस्तो अब ज्वरो आउँछ, खाँसी आउँछ, केही आउँछ भने सब सेफ्टी दिएर नै जाने हो।
सरलाई चिन्नुहुन्छ नि तपाईँले? खोइ निर्देशक सर, डाइरेक्टर सर, डाक्टर
यो बेलामा तपाईँहरूले
चिन्नुहुन्छ,
चिन्नुहुन्छ होइन? उहाँलाई तपाईँले, उहाँले अहिले भर्खर के भन्नुभयो तपाईँलाई कि जुन कुनै ठाउँमा पनि भ्यालीभित्र हामीले पठाउँछौँ,
हामीहरू गइराखेको छौँ सर।
अनि अहिले किन आउँदिनँ भने?
अब ज्वरो भन्नुभयो, ज्वरोको त हामीहरू अहिले यस्तोमा गएको छैन सर। ज्वरो भन्ने यो भन्नेपछि गएको छैन। जस्तो अहिले म भर्खरै बिमारी ल्याएँ, स्लिप छ हाम्रोसँग, तपाईँले भन्नु अहिले पेसाब चापेको ल्याएँ।
अब छोडिदिनु, छोडिदिनु, अब जाने कि नजाने?
अब हामीलाई सेफ्टी नभएपछि त कसरी जाने?
सुन्नु सुन्नु,
जनस्वास्थ्यले त्यस्तो भनेछ त सर।
फेरि जनस्वास्थ्य सर,
फेरि सर भन्नुहुन्छ तपाईँले, सरले पनि के भन्नु, उस दिन हामीलाई गाउन लगाउने यो यस्तो उस्तो सब भन्नुभएछ, कसरी लगाउने, आफू सेफ्टी हुने तब त तपाईँलाई बचाउँछु, मै मरेपछि तपाईँलाई कसरी बचाउँछु म सर?
त्यसमा मणिपालले चाहिँ सेफ्टी दिएको छैन तपाईँलाई?
अहिले त हामीलाई मास्क, पन्जा, सेनिटाइजर दिएछ सर,
ठिक छ, म सोध्छु।
तपाईँसँग पिपी छैन?
पिपिए छैन, छैन।
पिपी छैन?
PPEs का ऐसा है कि whenever they go and get the patient, they will get the PPEs that you see, those green color kind of PPEs.
okay.
Whenever we know the driver is moving to get a patient like that, we are providing. Okay? So they will be looked after.
जहाँसम्म Hem sir,
जस्तो बाबुराम सर हुनुहुन्छ हामीसँग,
होइन, चापेको भर्खर मैले बिल काटेर अहिले भर्खर ल्याएको मैले ल्याएको।
स्वास्थ्यको प्रमुख। यो कुरा यहीँ तिनजनामै घुम्यो क्या सर?
हजुर,
यो कुरा घुम्ने मात्रै होइन, दिमाग पनि घुम्यो मेरो त। के भन्नुभएको उहाँले? तपाईँले मिटिङमा के भन्नुभएको थियो?
एकछिन हेर्नुहोस्, हामीले चाहिँ उहाँहरूलाई सानो ओरिएन्टेसन दिएका थियौँ। अब यो कोरोना सम्बन्धी कुराहरू आइरहँदाखेरि हाम्रो एम्बुलेन्स को ड्राइभरहरूलाई ओरिएन्ट गर्नको लागि चाहिँ हामीले पिपिई समेतको ओरिएन्टेसन दिएका थियौँ। र जहाँसम्म उहाँको कुरा छ, हामीले चाहिँ स्वास्थ्य कार्यालय मार्फत समन्वय गर्ने हो, हामीसँग आफ्नो एम्बुलेन्स रहँदैन। र विभिन्न अस्पतालहरूले अहिले जसरी विभिन्न अस्पतालले एम्बुलेन्सहरू परिचालन गरिरहेको अवस्था छ, उहाँहरू पनि त्यसरी नै परिचालित हुने हो। र यसमा अघि यहाँ मणिपालकै डाइरेक्टर साहबले पनि भन्नुभयो, यदि उहाँको अर्डर हुन्छ भने अथवा उहाँले पर्मिट गरेपछि उहाँहरू त्यही अनुसार चल्ने हो। र यसमा स्वास्थ्य कार्यालयबाट कहिलेकाहीँ प्राविधिक सहयोगहरू हामी गर्छौँ, जस्तो उहाँलाई ओरिएन्ट गऱ्यौँ, तर त्यो कुराहरूको उपलब्धताको विषयमा चाहिँ अस्पतालले नै इन्स्योर गर्ने हो।
अब मणिपालका एम्बुलेन्स जुनसुकै ठाउँमा भ्यालीभित्र चाहिएको खण्डमा सामान्य नागरिकले पनि प्रयोग गर्न पाउँछ।
यो कुराको एस्योरेन्स चाहिँ हाम्रो डाक्टर सूर्यले गर्नुहुन्छ। उहाँले चाहिँ एम्बुलेन्स ड्राइभरको लागि पनि बेसिक लेभलको पिपिईको चाहिँ व्यवस्था गरेको कुरा गर्नुभएको छ र म पनि त्यही आशा गर्छु। यो
ज्वरो भनेपछि त सब डढायो नि सर।
होइन, यो अहिलेको त समयले हो, तर अस्पतालले चाहिँ बेसिक लेभलको पिपिई म्यानेज गरेको छौँ भनेपछि चाहिँ सायद यो कम्युनिकेसन राम्ररी भयो भने व्यवस्थापन र एम्बुलेन्स ड्राइभरहरूको बिचमा सायद अस्पतालबाट त्यो जाने सम्भावना रहन्छ।
ज्वरो भनेपछि जिल्ला जनस्वास्थ्य कार्यालय जोस दिने, सामान्य कुरालाई गीत गाए जस्तो बनाइदिने,
होइन, हो, यो भएन। यो त अस्पतालहरूसँग एम्बुलेन्स छ, उहाँहरूसँग चिकित्सक छ, सबै कुरा उहाँहरूसँग छ।
तपाईँहरूले जानुपर्छ भनेर भन्नु भएन।
हामीले भन्छौँ नि, हामीसँग कुरा आयो भने त हामी भन्छौँ।
तपाईँलाई झोसिरहेको छ जनस्वास्थ्य
त उहाँले
यस्तो यस्तो
जनस्वास्थ्य भन्दा।
त्यो भन्नुभयो, तर हामीसँग त्यो कोअर्डिनेसन भएको छैन।
धन्यवाद।
एरेस्ट गरेर लान्छ त्यो कुरो।
अरे यस्तो अब सर, अब नर्मल त दिइराखेको छ, अहिले भर्खरै सर ल्याएको हो, मसित बिल छ सर।
नर्मल केस पनि तपाईँ एटेस्ट गर्ने गर्छ। त्यही त, उहाँलाई चाहिँ मुटुको रोगी घर जान खोज्दै हुनुहुन्छ, तपाईँले हेर्नुहोस्,
भर्खरै यति साल 25 सालदेखि सर एम्बुलेन्स सेवा दिइराखेछ
लिएर जानुहोस् न, रेस्पोन्स गर्नुहोस्।
नि। अब ज्वरो भन्नुहुन्छ, ज्वरो यो भएपछि हामीहरूको सेफ्टी छैन भने कसरी जाने, हामीहरू कसरी जाने त्यो भन्नु न, मिडिया भन्नु जहाँ भन्नु भने कसरी जाने?
जिल्ला जनस्वास्थ्यले के भन्छ त?
जनस्वास्थ्यले सबै सेफ्टी दिएपछि मात्रै जाने।
अनि फेरि तपाईँको डाइरेक्टरले त तपाईँलाई त पिपी दिएछु भन्छ नि त।
नै त पिपी दिएछ त मैले खाइदिएछु।
दिएछ?
नै पिपी दिएपछि कस्तो कुरा गर्नुहुन्छ?
यहाँ हुनु पऱ्यो नि, हामी नि एउटा
पिपी दिएपछि मैले के भने पिपी दिए छैन, हामीलाई मास्क, ग्लोभ, सेनिटाइजर दिएछ छैन, दिएपछि त लगाइहाल्छ नि भाइ।
अनि कपडा लाउने कुरा केही दिएको छैन?
ज्वरो आएको पेसेन्टलाई चाहिँ, ज्वरो आएको
मास्क किन नलाउनु भयो?
ज्वरो आएको पेसेन्टलाई हामीहरूलाई अहिलेसम्म त हाम्रो सेफ्टी छैन सर, हामी जाँदैन, सेफ्टी भएपछि जान्छ।
पेसेन्टलाई लिए भन्छ कि लिए भन्दैन पहिला त्यो भन्नु न। जाँदैन, ज्वरो आएपछि घरमै मर्ने।
अब घरमै मर्ने कि अब के गर्ने, हामीहरू मर्ने, ड्राइभर मर्ने भन्नु छ, ड्राइभर मर्ने।
नै ज्वरो आएपछि अहिले के भनिराखेको छ, ज्वरो ल्याएपछि त्यो ड्राइभरलाई 14 दिन थुनिदिन्छ भने छैन?
अस्ति एउटा केस भएन, त्यही एउटै केस भयो नि त, त्यहाँ भएन।
अस्ति भएन एम्बुलेन्सको ड्राइभरलाई थुनिदिएन
पिपी नलगाएर हो नि,
त्यो
हो त। हामीलाई त सेफ्टी हुनु पऱ्यो। मैले के भनेको छु, सेफ्टी भए सबै
सेफ्टी पहिला दिनु पऱ्यो नि,
टिपी छैन हामी।
सेफ्टी भएपछि त्यो
पिपी छैन।
पिपिई छैन त अनि कहाँबाट ल्याउनु?
के भन्नुभयो जनस्वास्थ्यले कि त्यसको सेटै अलग हो,
तपाईँहरू पनि ड्राइभर हो?
हामी ड्राइभर हो, के गर्ने अब?
10,000को सेट हो त्यो सेट। त्यो ड्राइभरले जाने दुईवटा मास्क, यो मास्कले हुँदैन, यो मास्कले हुँदैन, पन्जा पनि यो साधारण यो पन्जाले तपाईँलाई हुँदैन, डबल पन्जा, जुत्ताको त्यो सेफ्टी सबै भनेछन्।
हुँदैन।
त्यसै भने छैन कि जनस्वास्थ्यले जाऊ, जनस्वास्थ्यको अगाडि मैले भनेको हो, हामीलाई सिकाएको त्यही हो,
तपाईँहरूलाई चाहिँ सेफ्टी चाहियो।
मिटिङमा गएको
सेफ्टी चाहियो। बिना सेफ्टीको त्यो मिटिङमा गएको त्यही हो, म सबै गएको हो,
ल धन्यवाद धन्यवाद धन्यवाद।
यस्तो छ देश, म नेपाली देश हो।
म सबै गएको।
गएको नि मै गएको भेटेँ नि। अनि ड्राइभरलाई सेफ्टी नभएपछि त कहाँ जान्छ?
यसले ठिक गर्नु अहिले।
दर्शक महानुभाव, त्यहाँ पानीले हात धुने ठाउँ भनेर भनेको छ। यो चाहिँ फिस्टेल हस्पिटलको अगाडि। सर पानी छ?
धारो सबै खोलेको, धारो पनि सब फुक्रेको अवस्थामा छ। अब यो चाहिँ यो देखाउन लागि राखेको हो कि यो चाहिँ सर्वसाधारणलाई सचेत गराउन राखेको हो कि के गरेको, यसको चाहिँ महत्त्वहीन भएको अवस्था छ।
यो फिस्टेल हस्पिटलको हात धुने ठाउँको धारो
धारो
साबुन राख्नुपर्ने ठाउँमा सुर्तीले हात धुने।
पैसाले पार्किङ कहाँ हो? बाटोमा?
होइन, उयो भित्रपट्टि
कति दिन भयो बिग्रेको?
भयो सर, लगभग 7-8 दिन भयो। अनि आज चाहिँ के अरे मिस्त्री ल्याएर अनि त्यो खोलेर त्यो मेन त्यो सक हुन्छ नि, त्यो पिलरको सक, त्यो सकले स्प्रिङ फ्यालेर भित्रको त्यो पाता के पातो चर्केर अनिखेरि चाहिँ हामीले चाहिँ के अरे चलाएको छैन। अनि त्यो सानो एम्बुलेन्सको चाहिँ त्यो गियर बक्स चाहिँ के अरे भाँचेर गियर बक्सै झिकेर राखेको छ उसको सानोको चाहिँ।
अब कति कति महिना कति वर्ष
कति महिना होइन, अब यो चाहिँ 4-5 दिनमा चाहिँ के अरे तयार हुन्छ भनेर चाहिँ के अरे भन्नुभएको छ क्या, के अरे मिस्त्रीले भन्नुभएको छ क्या।
कसले भनेको छ? कहाँको मिस्त्री, के नाम गरे?
मिस्त्री चाहिँ उहाँ के अरे चाउथेको हो,
कुन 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 अस्पतालको मिस्त्री हो?
होइन त्यो के अरे अस्पतालको होइन, ग्यारेजको।
ग्यारेज।
सर म एकचोटि उहाँलाई अलिकति सोध्नै पऱ्यो। सर सरी मैले अलिकति सोधेँ तपाईँलाई सर, यो मैले नबुझेको कुरा के, फिस्टेल हस्पिटलको दुईवटा एम्बुलेन्स छ, एकैचोटि बिग्रिनु पर्ने, त्यो पनि देशलाई सङ्कट परेको बेला, अनि मिस्त्रीले भन्छ 7 दिन लाग्छ।
होइन होइन सर, होइन होइन सर,
तपाईँलाई थाहा छ 7 दिनमा बन्छ कि 10 दिनमा बन्छ? अहिले बन्नु पऱ्यो नि एम्बुलेन्स त, हामी मर्ने अब
त्यो त अब के अरे मर्ने भनेर चाहिँ त्यो भनेको होइन सर, होइन। तर होइन होइन सर, त्यो पहिले त्यो सानो सानो एम्बुलेन्स चाहिँ त्यो योभन्दा पहिले नै के अरे 15-20 दिन भएर उहीँ राखेको थियो, ग्यारेजमा राखेको थियो होइन।
दुई दुईवटा एम्बुलेन्स एकैचोटि बिग्रिन्छ।
त्यहाँ चाहिँ त्यो चाहिँ त्यो के अरे त्यसको त्यो सामान पाएन, सामान नपाएर त्यतिकै थन्किएको छ।
त्यो एम्बुलेन्स बिग्रेकै हो भनेर प्रमाणित चाहिँ कसरी भयो त?
कुन चाहिँ यो चाहिँ
तपाईँको दुई दुईवटा फिस्टेल हस्पिटलको दुईवटा एम्बुलेन्स बिग्रेको भनेर
अब अनि के सर, अब यस्तो म के भन्छु भने बिरामी लाँदा लाँदै बाटोमा चाहिँ ढ्याक ढ्याक गरेर चाहिँ त्यो जुन त्यो स्प्रिङको जुन त्यो बुस हुन्छ नि, त्यो बुस चाहिँ फुत्केर अब हजुरलाई विश्वास लागेन भने यहीँ छ गाडी, म त्यहाँ गएर म देखाइदिन्छु, त्यहाँ यहीँ छ, 5 मिनट पनि लाग्दैन, त्यहाँ गएर म देखाइदिन्छु। अनि अब हामीले अब के अरे बोक्नुपर्छ भनेर हामीले ढाँटेको पनि होइन सर, होइन। हामीले किनभने बिग्रेको चिजलाई हामीले बिग्रेकै हो
अचम्म चाहिँ के हो भने दुईवटा एकैचोटि बिग्रिएछ क्या।
होइन। सानो चाहिँ पहिले बिग्रेको हो होइन,
त्यसो न तपाईँहरूले के मिस्त्री नपाउनु भयो एम्बुलेन्स बनाउनलाई?
मिस्त्री नपाएको होइन, त्यसको चाहिँ के अरे सामान नभएर चाहिँ हो क्या, सामान नभएर सामानै पाएको छैन त्यसको।
सामान नपाउनु भएको? सामान नभएर चाहिँ
चेयरम्यान किन चाहियो? राम्रो त भएको देखाउनु भयो भइगयो नि।
आइसोलेसन तयार भएको बेडहरू यस्तो छ भनेर जे छ त्यो हालतमा देखाउनु।
बिरामी आइहाल्यो भने राख्ने कहाँ भन्ने कुरा कसले रेस्पोन्स गर्ने, कताबाट आउने?
त्यति पनि थाहा नभइकन बसेर कसरी बसिरहेको छ त? त्यति पनि थाहा छैन भने के चाहिँ थाहा पाएर बसिरहेछ त?
ए ठिकै छ, उहाँ जिम्मेवार मान्छे होइन रहेछ, को हो त्यो चाहिँ आउनु पऱ्यो,
को उहाँलाई बोलाउनु न, चेयरम्यानै बोलाउनु पर्दैन, सबै ठाउँमा चेयरम्यान कहाँ हुन्छ?
त्यो त यहाँ अथराइज पर्सन होला नि उसले हेर्ने।
देखायो हुन्छ हामीले, केही अरू होइन, के छ अवस्था हेर्न हुन्छ।
आज इमर्जेन्सी हेर्ने, त्यहाँ ज्वरो हेर्ने मध्ये कोही न कोही त होला नि त सुपरभाइजर, होइन?
एउटा त सिनियर तोक्या हुन्छ आज तेरो ड्युटी।
हामी नै हो के अरे हजुर, सकेसम्म हामीले बोकेको छौँ।
ए
हामी त आफू युनिफर्म नपाउँदा नपाउँदा बोकेर हिँडिरहेको छौँ होइन, छैन।
तपाईँलाई युनिफर्म उपलब्ध छैन? तपाईँ
त्यसले गर्दा पनि हामीले ज्वरो आएको बिरामी भनेर बोक्न सकिँदैन।
ज्वरो आएको भन्दा रेड क्रसलाई भनिदियो, रेड क्रसले अब हाम्रो गाडी छैन भन्दो रहेछ। अब हामीलाई त युनिफर्म नपाएपछि त ज्वरो आएको बिरामीलाई बोकेर हिँड्न त हामी नै असम्भव हो।
तपाईँ यो कुनको एम्बुलेन्स हो?
मोडल हस्पिटल,
मोडल हस्पिटलको। तपाईँलाई मोडल हस्पिटलले उपलब्ध गराएको छैन?
गराएको छ,
केही पनि उपलब्ध गराएको छैन?
पन्जा चाहिँ छ है,
सेनिटाइजर,
सेन्टाइम छ,
पन्जा, सेनिटाइजर र मास्क मात्र हो, पिपिई छैन कुनै नि।
त्यति हो, छैन सर।
ए, त्यही भएर ज्वरो आएको त्यस्तो बिरामी भयो भने तपाईँ लिन जानुहुन्न?
त्यस्तो कुरा होइन, हामीले पहिले सोध्छौँ ज्वरो आएको हो भने जनस्वास्थ्यलाई फोन हान्नुहोस् भनेर उहाँको नम्बर दिइदिन्छौँ, त्योभन्दा अरू भए हामीसँग छैन। ज्वरो आएको
ए
तपाईँहरू बिमा जान्न आउनु हो कि?
भन्दा हामीले
सबैले हान्ने चाहिँ जनस्वास्थ्यमै हो फोन।
कति पैसा तिर्नुभयो? कति पैसा तिर्नुभयो बिमाको? 3000 कि? ए, सबैले भन्ने जनस्वास्थ्यलाई नै हो भने
अब उपाय छैन हजुर।
जे अनि उसले चाहिँ अन्त जानु नभन्ने भएपछि त्यसो पुऱ्याइदिनु भने
कसलाई सोधेर पुऱ्यायो तिमीले? अलपर किन छोड्यो?
मलाई त डाक्टर साहबले घरकै मान्छे छ भन्ने कुरा।
घरको को मान्छे छ?
उसको घरको आउँछ भने भएर हो कि।
कसले जिम्मा लगायो? अहिले बेपत्ता भयो भने मैले सरलाई पक्रेर लानुपर्छ। कुरा बुझ्नुहुन्छ?
होइन मैले त अब एक किसिमले हाम्रो
होइन के कुरा गरे? This is not a joke, I'm serious.
होइन अब कसरी हामीले भन्ने अब यहाँबाट
यसो होइन, म तिमीलाई पनि पक्रिन्छु। व्यवहारिक भयो भने बेपत्ता भयो भने मान्छे सम्हाल्नु परेन, खालठट्टा हुन्छ।
उसको परिवारको त्यहाँ आउँछन् भन्ने भएको थियो, त्यति हो, त्यही भन्ने कुरो भएको थियो।
होइन, परिवारको सदस्य बोलाएर कोअर्डिनेसन गरेर त्यहाँ आएर अनि टाइम मिलाएर लिएर जाने हो होइन।
यस्तो गैर जिम्मेवार बन्न पाइन्छ?
मेन कुरो उहाँ परिवारले आउँछन् र लान्छन् भन्ने कुरो उसमा लगाउन त मानव सेवा आश्रममा पुर्याउनु पऱ्यो भन्ने कुरो महानगरपालिका उसले हेमन्त सरले फोन गर्नुभएको थियो होइन, मानव सेवा आश्रममा लाने भन्ने भएको छ भन्ने भएको थियो। अनि त्यसपछि त्यही पनि मैले उसमा के अरे हाम्रो महानगरसँग कोअर्डिनेसन गर्नु के रहेछ भनेपछि अनि त्यही अब त्यहाँ लाने हो भनेपछि त अब त्यहाँ लाने हो भनेपछि पठाइदिने भने त हाम्रो त उनी भयो नि।
अब मानव सेवा आश्रममा कुरा गरेको छैन
त्यो अस्ति पनि त मेडिकल तपाईँले चाहिँ अब लगभग धेरै बिरामी तर्काए जस्तो लाग्छ कि यहाँ पनि अस्ति पनि बिजोग भएर कतिजनाको उद्धार गर्यो।
होइन कसरी के आधारमा बिजोग भन्नुभयो त यहीँको पनि म जवाफ दिन्छु।
मान्छे भए त।
हजुर,
के आधारमा बिजोग भन्नुभयो? यहाँ बसेर उसलाई जस्तो ज्वरो आएछ
कुर्सीमा छ बिचरा बिरामी, अनि 12 घन्टादेखिबाट रातिको समयमा त कम्तीमा राख्न सकिँदैन।
कुर्सीमा त भित्र यो टेन्टभित्र होइन 12 घन्टा कसरी 12 घन्टा हुन्छ? कति बजीदेखि भन्नुहोस् त्यहाँ बसेको?
बेलुका 8 बजे आएको, बिहान लगभग ऊ त 1 बजीसम्म यहीँ थियो सर।
यहाँ बिहान बेलुका 8 बजीबाट यहाँ बसेको हो।
के भन्छ त उसले त?
उसले भने हुन्छ सोध्नु पऱ्यो नि सम्बन्धितलाई।
होइन, दुईचोटि त हामी आफै आएको हौँ, एकचोटि यहाँ कुर्सीमा बसिरहँदा हामी खिचेको, हामी बिहान 7 बजे आएको थियौँ एउटा बच्चा।
कसरी हुन्छ? 9 बजे म आउँदा 9 बजे आएछ, ऊ सुजन पनि छ, 9 बजे यहाँ आएर गरेछ 12 बजे, अनि बिहान 9 बजीबाट अब स्वाब लिन यहाँ आएछ त अनि ज्वरो आएको
12 बजेभन्दा पछाडि चाहिँ भित्र बस्या अनि बिहान
होइन, डाक्टर साहबको इन्स्ट्रक्सन हुँदाहुँदै पनि त्यो मेडिकल पर्सनहरूले त गैर जिम्मेवारी गरेका छन् कि।
छैन, त्यसलाई चाहिँ तपाईँले अतिरञ्जित बनाएर नि त भएन नि। होइन गैर जिम्मेवारी त त्यो भन्न मिल्दैन, कहाँ कसरी गैर जिम्मेवारी हुन्छ?
अब उनीहरूलाई अहिले अस्ति एउटा मेडिकल पर्सनले के के भनेर यहाँ मिडियामा कुन कुन मिडियामा आइरहेको थियो।
होइन गैर जिम्मेवारी उता बसेका कर्मचारीले यता हेर्दैन, स्पष्ट त हो। तपाईँले यहाँ गैर जिम्मेवारी जिम्मेवारी भन्ने त शब्द प्रयोग नगर्नुहोस्। आफ्नो आफ्नो ड्युटी खटाएको हुन्छ। उता बसेका कर्मचारीले उता हेर्छ, यतापट्टि स्वाब आएको स्वाबको लागि आफ्नो ठाउँमा छ, स्वाब टेस्ट गरेपछि के गर्ने डाक्टर साहबले हेरेर भन्छ। तपाईँले गैर जिम्मेवारी भनेर त्यस्तो कुरा शब्द नराख्नु होला।
त्यो सबै व्यवहारिक भएपछि त बर्बाद हुन्छ।
होइन व्यवहारिक
जस्तो यो त सरकारी हस्पिटल हो, यहाँ त राम्रो रेस्पोन्स गरिदिनु पर्छ क्या,
सरकारी गरिरहेको छैन, सरकारीले नगरे हो हस्पिटल भर्ना उपचार पाउनेले गर्छ, अरू व्यवहारिक सेवार्थी बस्छ र यहाँ कसरी राख्छ?
राम्रो मेसेज जाँदैन। अरू प्राइभेटले गर्यो भने अर्कै हुन्छ, सरकारीको त धेरै रेस्पोन्सिबिलिटी छ।
होइन होइन त्यो आफ्नो ठाउँमा छ होइन। व्यवहारिक अस्पतालको उपचार चाहिएन भने त्यसलाई राख्ने पाटो हाम्रो होइन,
जस्तो हिजो एउटा डेलिभरी
अब त्यहाँ
होइन
केस यहाँ लिएन भन्ने कुरा आइरहेको थियो र यहाँबाट उतापट्टि गएर उता के अरे अर्को हस्पिटलमा लिएर जानुभयो भन्ने आएको थियो। किन त्यस्तो हुन्छ यहाँ?
होइन। डेलिभरी त अब त्यति धेरै मलाई जानकारी छैन, तर भनेअनुसार चाहिँ हाम्रो 3 घर अरू बेला पनि 3 घर खुलेपछि राख्छ, चाप हुन्छ उहाँहरू, किनभने त अगाडि बस्ने चाहिँ धेरै कम बेड हुन्छ, कुर्ने कम बेड हुन्छ। अब इमर्जेन्सी अपरेसन गर्नुपर्ने त्यतिखेर अपरेसन हुन्छ, त्यसमा केही छैन, 24 घन्टा टिम हुन्छ। अब अपरेसन नगर्न पर्ने र केही केही समय कुर्न मिल्ने बिरामी चाहिँ 3 घर खोलेपछि मात्रै भनाउँछ, कोही यहीँ बस्नुहोस् भने हुन्छ, कोही बस्नु यहाँ बस्ने नबस्ने, उसलाई गएर फेरि आउनुहोस् भनेको हो होइन। त्यो केही समयपछि आउनुहोस्, अलिअलि व्यथा लागेपछि आउनुहोस् भनेर पठाएको भन्ने कुरो आएको थियो।
एम्बुलेन्सको ड्राइभरलाई फोन गर्यो, एम्बुलेन्सको ड्राइभरले ज्वरो आछ भन्ने बित्तिकै त्यसपछि हस्पिटलमा बिरामी लिएर आउँदैछु भनेर भन्यो। त्यस्तै समस्याको बावजुदमा आज जिल्ला प्रशासन कार्यालय कास्कीको नेतृत्वमा अनुगमन भयो। अनुगमनमा के के देख्नुभयो हामीले तपाईँलाई देखाइसक्यौँ, तैपनि सिडिओ साहब के भन्नुहुन्छ? यति बेला कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञान सर मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद धेरै।
यो अनुगमन अझै छिटो गर्नु पर्थ्यो, ढिलो भयो, यद्यपि ढिलो भयो राम्रैका लागि भयो। के देख्नुभयो?
होइन, यसो हो, ढिलो भनेर भन्ने होइन, हामीले चाहिँ नि अरू अरू क्षेत्रको अनुगमन गरिरहेका थियौँ, ठ्याक्कै हस्पिटल र एम्बुलेन्सको अनुगमन गरेका थिएनौँ। हाम्रो अनुगमन त नियमित भइरहेको स्थिति छ।
हो, अघि मैले एउटा शब्द भनेको थिएँ नि सर, धेरै ठाउँमा हामीले पनि भोग्यौँ, ज्वरो भन्ने बित्तिकै एम्बुलेन्सका ड्राइभर चाहिँ तर्सिहाल्ने, हस्पिटल पनि तर्सिहाल्ने, विशेष त निजी हस्पिटलमा यो देखियो। यसलाई निराकरण गर्न अथवा न्यूनीकरण गर्नलाई चाहिँ अब प्रशासनले कसरी पाइला चाल्छ?
अनि यसो हो, ती चाहिँ जो एम्बुलेन्स चालकहरू हुन्छन्, सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बोलाउँछौँ। जिल्ला प्रहरी कार्यालय मार्फत हामीले उहाँहरूलाई बोलाएर चाहिँ नि उहाँहरूको कुरा पनि सुन्छौँ। उहाँहरूको गल्ती देखिएपछि हामी उहाँहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
पक्का हो?
स्योर।
के भन्नुहुन्छ अन्त्यमा? यति बेला होम क्वारेन्टाइनमा हुनुहुन्छ, लकडाउन छ देश, समस्त जनताहरूलाई?
अनि जनताहरूले त हामीलाई चाहिँ नि साथ सहयोग गरिरहनु भएको छ। अझै पनि चाहिँ नि उहाँहरू सबैको चाहिँ नि साथ सहयोगको हामीले चाहिँ नि अपेक्षा गर्छौँ। हामीहरू यहाँहरूको चाहिँ नि सेवाको लागि चाहिँ नि दिनरात चाहिँ नि अटुट रूपमा खटिरहेका छौँ। त्यस्तै मिडियाकर्मी साथीहरू पनि अटुट रूपमा खटिरहनु भएको छ। यो हाम्रो चाहिँ नि यो चाहिँ नि एकाकार भएर अगाडि बढ्ने काम चाहिँ नि नियमित रूपमा चलोस्, म यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।